भ्रष्टाचार मुद्दामा थुनिने डरले प्रचण्ड र रवि लामिछाने गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? त्रिबिन्दु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्धत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? ज्ञानेन्द्रले एउटा आयोग बनाएर शेरबहादुर देउवालाई कारागारमा थुन्ने काम भएको थियो। त्यसै गरी रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ? यही हो पार्टीप्रतिको निष्ठा? हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, तपाईँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा उहाँले वाचन गरिरहेको र तपाईँले वाचन गर्नै पर्ने वाक्यांशलाई वाचन नगरी त्यो पर्दैन भन्दै राष्ट्रपति देश र प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याएको हो कि होइन? त्यस्तै दशौं महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले शपथ गराइरहँदा उहाँले वाचन गरे अनुसार नगरी व्यवस्था गर्दै तपाईँले आफू खुसी वाचन गर्नु र 2079 साल पुस 7 गते प्रतिनिधि सभामा सबैले सदस्य पदको शपथ कागजमा हात लिएर पढ्दै गर्दा कुनै कागज हातमा नलिई तपाईँ ठेङ्गो उभिनु दम्भ र पाखण्डको ज्वलन्त उदाहरण हो कि होइन? नेपालको लिपुलेख भन्ज्याङको प्रयोगका सम्बन्धमा चीन र भारतको बीचमा भएको सहमतिबारे प्रधानमन्त्री सुशील कोइराला रहनुभएको बेला पठाइएको कूटनीतिक विरोधको जवाबमा चीन सरकारले प्रमाण कागजको आधारमा धारणा परिवर्तन गर्न सकिने भनेकोमा तपाईँ केपी ओलीले हालै चीन भ्रमणको बेला के कागज प्रमाण पेश गर्नुभयो त? फेरि भारत र चीनको उस्तै धारणा बाहिर आउँदा तपाईँ मौन रहनुको अर्थ के हो? सरकारको पहिलो काम सीमाको रक्षा र जनताको सुरक्षा गर्नु होइन र? सचिवालयको पुस 10 गते बसेको बैठकमा बिन्दा पाण्डे, उषाकिरण तिमसिना र मलाई कारवाही गर्न उचित हुन्न भनी मैले अघि नै भने धेरै उपाध्यक्ष, उपमहासचिव र सचिवहरूले व्यक्त गरेको राय सुझावलाई कुल्चेर अगाडि बढ्ने तपाईँको शैली र व्यवहार निरङ्कुश र दमनकारी भएको पुष्टि हुँदैन र? यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीको उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीम रावललाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? कि यस्तो बोल्ने कुबुद्धि पनि यान्त्रिक बौद्धिकता एआईले नै दिएको हो? अबको बाटो देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थ साधनामा झारिएको छ। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकांक्षा थियो त्यो दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। युगको सापेक्षतामा देश कमजोर बनिरहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेका छन्। यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रको हितमा कटिबद्ध क्रियाशील हुनुपर्थ्यो। सुशासन र जनताको हितमा तल्लीन हुनुपर्थ्यो। तर आफ्नै घोषित नीति, सिद्धान्त र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बोधन तथा जनताका आवश्यकता र आकांक्षा पुरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतयुक्त जनमत र सरकारको आवश्यकता छ। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको समाधान गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकाङ्क्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ। देशको जनशक्ति र प्राकृतिक स्रोत सर्वप्रथम देशको सर्वोपरि हितमा परिचालित र उपयोग हुनुपर्ने कुरालाई नीति निर्णयमा स्थापित गर्नुपर्छ। राजनीति, राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पुरा गर्न माध्यम र साधन मात्रै हुन्। देश सबैभन्दा माथि हुन्छ भन्ने धारणालाई बलियो गरी अवलम्बन गर्नुपर्छ। राजनीतिक दल र राज्यका सबै अवयव र संयन्त्रहरू राष्ट्रिय हित, जनताको समृद्धि र कल्याणमा केन्द्रित र परिचालित सञ्चालित हुनुपर्छ। यसका लागि विधि, पद्धति, प्रणाली र सुशासनको बाटोमा निस्वार्थ रूपमा दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता मान्यताहरूको आधारमा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्। हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। नेकपा एमाले भित्र प्रकट भएको पार्टी विरोधी गतिविधि, गुटबन्दी र विभाजनकारी क्रियाकलापको अन्त्य गरी पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रयत्न स्वरूप गठित कार्यदलले प्रस्तुत गरेको प्रस्तावमा उल्लेखित सुझावहरूको कार्यान्वयन समेतको सन्दर्भमा आयोजना भएका यी बैठकहरूको विशेष महत्त्व छ। उक्त बैठकहरूले गरेका निर्णयहरू, निकालेका निष्कर्षहरू मातहत कमिटी र पार्टी सदस्यहरू समक्ष जानकारी एवं कार्यान्वयनका लागि यो अन्तर्पार्टी निर्देशन जारी गरिएको छ। अपानीको पृष्ठ 2 कमा 10 बुँदे सहमतिको कार्यान्वयनका लागि यस्तो भनेको छ। पार्टीको पक्षमा रहेर क्रियाशील हुने केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका स्थानीय पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई पार्टी एकता र जीवन्ततालाई ध्यान दिँदै एकीकरणको महान कार्य र भावनामा चोट नपर्ने गरी एकीकरण पूर्वको स्थिति अर्थात् जेठ 2 गतेको अवस्थामा फर्किएको यथार्थलाई समेत ध्यानमा राखी कार्य गर्न निर्देशन दिइयो। सोही अपानीको पृष्ठ 3 खमा भनिएको छ, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी 10 बुँदे प्रस्तावमा आधारित निर्णयहरू कार्यान्वयनका क्रममा उत्पन्न हुन सक्ने समस्याको समाधान गर्न केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्न, केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिने विषयमा आवश्यक गृह कार्य गर्न कामरेडहरू भीमबहादुर राव, ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्टलाई जिम्मेवारी दिने। सन्दर्भका लागि 10 बुँदे प्रस्ताव अपानीका साथ संलग्न गरिएको छ। पार्टीको यस्तो स्पष्ट निर्णय र निर्देशन तथा माथि उल्लेख गरेको तपाईँको आफ्नै भनाइका विरुद्ध जानु अनैतिक र बेमानीको पराकाष्ठा होइन र? आफ्नै भनाइ तथा आफैले हस्ताक्षर गरेको अन्तर्पार्टी निर्देशनअनुसार काम हुन नदिने तपाईँ नै रहेको स्पष्ट हुँदैन र? यस्तो गर्नेले विधि, पद्धति, अनुशासन र जिम्मेवारीका कुरा गर्नु फोस्रो गफ बाहेक के हुन सक्छ र? 10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो?
10 बुँदे सहमति र अपानी 12 अनुसार कार्यदलमा पटक पटक गम्भीर छलफल भयो र सहमति पनि गरिए। सुदूरपश्चिम प्रदेशको हकमा समेत 10 बुँदे सहमति र अपानी 12 को कार्यान्वयनका लागि सहजकर्ताको बीच बैठक र छलफल भए। सहमति लागू हुनुपर्छ भन्ने निर्णय पनि भए, तर ती निर्णय तपाईँले किन कार्यान्वयन हुन दिनु भएन? सुदूरपश्चिम प्रदेशको हकमा सहजकर्ता स्तरमा पनि पटक पटक बैठक र छलफल भए। समस्याको समाधानका लागि मैले थायी कमिटीको बैठकमा सुझाव प्रस्तुत गरेको थिएँ, तर तपाईँले सकारात्मक दृष्टिकोण राख्नुको साटो अवरोध सिर्जना गर्नुभयो। कार्तिक 7 गते झापाको एक कार्यक्रममा माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भनी भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र 10 बुँदे सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप र उक्साहटमा निस्तेज बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। यसअघि पनि मैले 2078 साल असोज 10 गते केन्द्रीय कमिटीको 13औं बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै कार्यान्वयन नगर्ने धारणाको विरोध गर्दै फरक मत लिखित रूपमा दर्ज गरेको थिएँ। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? तपाईँले संविधानको व्यवस्था विपरीत अगाडि सारेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा छलफल गर्नको लागि 2077 साल पुस 30 गते 3 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभाका 81 सदस्यहरूले समावेदन दिएपछि सोही दिन बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा समावेदन दर्ता नगर्ने, उक्त विधेयक नल्याउने र मिलेर जाने भनी नेताहरूसँग सहमति गरेर भोलिपल्टै सहमतिको उल्लङ्घन गर्दै चरम अनैतिक राजनीति र विग्रहकारी चरित्रको प्रदर्शन गर्ने तपाईँ केपी ओली नै होइन र? 2078 साल जेठ 21 र 27 गते तपाईँले मन्त्री परिषदमा एमाले विरोधीहरूलाई समेत उल्लेखनीय पद दिएर मनपरी किसिमले गरेको निर्णयलाई जेठ 8 गते सर्वोच्च अदालतले संविधानको प्रतिकूल र मूल मर्म र भावना विपरीत पनि फैसला गर्दै खारिज गरिदिएबाट तपाईँका काम कारवाही कति स्वेच्छाचारी थिए भन्ने तथ्यकै पुष्टि हुँदैन र? त्यस्तै तपाईँले एमालेमा नवप्रवेशी गैर सांसदलाई मन्त्रीमा गरेको नियुक्तिलाई 2078 साल जेठ 9 गते सर्वोच्च अदालतले बदर गर्दा त्यसको नैतिक दायित्व किन नलिएको? 2078 साल वैशाखमा मन्त्री भइसकेकाले स्नातक तहको योग्यता नचाहिने भनी तपाईँले गरेको निर्णय तथा असारमा तपाईँले राष्ट्रिय निकुञ्जभित्र विद्युत आयोजना बनाउन यति समूहलाई दिएको अनुमति एवं ढुङ्गा गिटी भारत निकासी गर्न सर्वोच्च अदालतले रोक लगाएबाट तपाईँका निर्णयहरू स्वेच्छाचारी हुने गरेको स्पष्ट हुँदैन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाएका व्यक्तिलाई मनपरी किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो, तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र? आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाध्यक्षले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेद्वारको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरिएको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका चार नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भन्ने बन्द सत्रमा सबै प्रतिनिधिलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैले मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेद्वारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भीम रावल बागी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हप्की धप्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भने घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, आफ्ना पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनेलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने, गुटको भेला गरी आफ्नो पक्षका उम्मेद्वारलाई मात्र मतदान गर्न सिकाउने, शङ्का लागेकोहरूलाई मोबाइलमा दिएको मतको फोटो खिचेर ल्याउन भन्ने, मतदान गरेको क्यामेराले हेरिरहेको प्रचार गरी प्रतिनिधिलाई तर्साउने, सञ्चार सल्लाहकारले भित्र बसेर कम्प्युटर आफ्नो हातमा लिने, मतगणना गर्नुअघि मतदान अधिकृतको हातबाट कम्प्युटर खोस्ने, धाँधलीवाले निर्वाचन आयोगलाई पटक पटक भन्दा पनि नसुन्ने, बन्द सत्रमा भीम रावललाई गोद्नुपर्छ भन्दै बोल्दा हल्ला गर्ने, सुरक्षाकर्मीलाई भीम रावललाई सुरक्षा किन दिएको जागिर खाइदिन्छु भनी धम्क्याउने, केन्द्रीय पदाधिकारी सदस्यको नाम मञ्चमा आफै कलम लिएर राख्ने र हटाउने, सबैको नाम घोषणा भइसकेपछि मैले अघि नै भने मलाई बधाई दिन्छु भन्दा मन मनै दिनु भन्ने दिन नदी मलाई मनमनै दिनु भन्दै बोल्न नदी तुच्छ र असहिष्णु व्यवहार गर्ने, महाधिवेशनपछि पनि मसँग कुनै संवाद नगर्ने। 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैरजिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र?